अब श्रम संस्कृति पार्टीको चाहिँ छुट्टै विशेषता र चाहिँ म छुट्टै पहिचान देख्छु क्या। अब पार्टीको नाम हेऱ्यो भने श्रम संस्कृति पार्टी भनेको छ, श्रमको सम्मान गर्ने, संस्कृतिको जगेर्ना गर्ने, अर्ग्यानिक पार्टी क्या, ठ्याक्कै नेपाललाई चाहिने जस्तो अर्ग्यानिक पार्टी, नाम पनि श्रम संस्कृती पार्टी। अब हर्क साम्पाङ आफै नेता पनि अर्ग्यानिक नेता, न कुनै खोट छ न कुनै दोष छ। भनेको नेता र नेतृत्व श्रम संस्कृती पार्टीको नाम जस्तै काम गर्ने खालको, दिगो चाहिँ नेपालमा दिगो हुने खालको। म त यसो हेर्दाखेरि सबैभन्दा दिगो र चाहिँ देशको लागि चाहिँ फाइदाजनक, हानि नगर्ने के दिगो राजनीति गर्ने चाहिँ अबको 50 वर्षसम्म पनि यो देशको दीर्घकालीन पार्टीको रूपमा र नेतृत्वको रूपमा त म त हर्क साम्पाङलाई पो देख्छु। सोचले, योजनाले देश बनाउने हो नि त। यो कुरामा पुराना पार्टीहरूभन्दा 4 गुणा रफ्तारमा चाहिँ नयाँ वैकल्पिक राजनीतिक शक्ति छन्।
नयाँ पार्टी
त्यसमा एक नम्बर चाहिँ हर्क साम्पाङ देखिए।
होइन, ठिक छ, त्यही त म यही प्रश्न मैले यहाँलाई सोध्नेवाला छु सर। एक प्रकारले भन्ने हो भने अब घोषणापत्र श्रम संस्कृति पार्टीले सार्वजनिक गरिसकेको छ केही मात्रामा पहिलो नम्बरमा।
पहिलो नम्बरमा श्रम संस्कृति पार्टीले घोषणापत्र सहित चुनावमा होम्यो।
तर अब यो होइन, रासपा पहिलो पार्टी बन्यो भने एउटा प्रतिपक्षीको पहिलो दल कुन बन्ला? श्रम संस्कृति पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
अब श्रम संस्कृति पार्टीको चाहिँ छुट्टै विशेषता र चाहिँ म छुट्टै पहिचान देख्छु क्या। अब पार्टीको नाम हेऱ्यो भने श्रम संस्कृति पार्टी भनेको छ, श्रमको सम्मान गर्ने, संस्कृतिको जगेर्ना गर्ने, अर्ग्यानिक पार्टी क्या, ठ्याक्कै नेपाललाई चाहिने जस्तो अर्ग्यानिक पार्टी, नाम पनि श्रम संस्कृती पार्टी। अब हर्क साम्पाङ आफै नेता पनि अर्ग्यानिक नेता, न कुनै खोट छ न कुनै दोष छ। भनेको नेता र नेतृत्व श्रम संस्कृति पार्टीको नाम जस्तै काम गर्ने खालको, दिगो चाहिँ नेपालमा दिगो हुने खालको। म त यसो हेर्दाखेरि सबैभन्दा दिगो र चाहिँ देशको लागि चाहिँ फाइदाजनक, हानि नगर्ने के दिगो राजनीति गर्ने चाहिँ अबको 50 वर्षसम्म पनि यो देशको दीर्घकालीन पार्टीको रूपमा र नेतृत्वको रूपमा त म त हर्क साम्पाङलाई पो देख्छु। उनी चाहिँ लामो घोडाको रेसको घोडा जस्तो देखिए क्या। हुन त होइन, एउटा कुरो के भयो भने
प्रधानमन्त्री बन्ने सम्भावना के छ? प्रधानमन्त्री बन्ने जस्तो एक प्रकारले अहिले प्रधानमन्त्रीकै चर्चा परिचर्चा भइराख्दाखेरि बालेन्द्र शाह र हर्क साम्पाङ मध्ये नै चर्चा भइरहेको छ। गगन थापाको कता कता छ, तर युथहरूले युवाहरूले मन पराइरहेको दुई अनुहारहरू हुनुहुन्छ। अब बालेन शाहलाई अहिले जनताले रुचाए पनि कुनै न कुनै समयमा हर्क साम्पाङको पनि त्यो समय अवधि त्यो समय आउँछ भन्ने जस्तो पनि देखिन्छ। तपाईँले देख्नुहुन्छ हर्क साम्पाङ कतिको क्यापेबल हुनुहुन्छ प्रधानमन्त्री बन्नको लागि?
होइन, हर्क साम्पाङ मेयर बन्नको लागि त सक्षम भएर सफलै मेयर मान्नु पर्यो। सफल भयो नि त मेयरको रूपमा, सुन्नु न, मेयरको रूपमा सफल भए।
होइन, प्रधानमन्त्री भन्दैछु मैले यहाँलाई।
अब अहिले पार्टी खोलेर आएका छन्, पार्टी नेताको रूपमा सफल, आधा सफल, आधा सफलता त देखियो उहाँको, किनभने उहाँले सबै निर्वाचन क्षेत्रमा चुनाव उम्मेदवार पनि उठाउनु भएको छैन। 121 ठाउँमा भनेको छ क्यारे होइन,
121 ठाउँबाट केही रद्द भएर 109 देखि 11 जना हुनुहुन्छ, 111।
अब कति बाँकी बस्यो अब त 100, सुन्नु, 110 11, उहाँले 50औँजना त उम्मेदवारै उठाउनु भएन नि। यसको मतलब के भने उहाँ चाहिँ अब एउटा धरानको सुन्छ, धरानको मेयरको रूपमा उदाएका Harka Sampang slow win the race भन्छ क्या, बिस्तारै तर गन्तव्यमा पुग्ने। अब अहिले चाहिँ 110 ठाउँमा मात्रै भनेको मतलब उहाँ चाहिँ अहिले नै चाहिँ आगामी सरकारमै आएर चाहिँ प्रधानमन्त्री भइहाल्छन्, ठुलो दल बनिहाल्छ, त्यो सम्भव देखिएन। तर एउटा चाहिँ विचारको राजनीति गर्ने, श्रमको सम्मान गर्ने, संस्कृतिको संरक्षण गर्ने राजनीतिक विचारधारा लिएर लामो राजनीतिक यात्रामा निक्लिएको नेताको रूपमा चाहिँ हर्क साम्पाङ उदाए। यदि हर्क साम्पाङ चाहिँ चाहे चाहिँ 20-30, 20-50 सिट जति ल्याउलान्, 20 सिट ल्याउलान्, 30 सिट ल्याउलान् होइन, जति सिट ल्याए पनि एउटा सशक्त रूपमा संसदमा आफ्नो राजनीतिक विचारको प्रतिनिधित्व गरेर, अनि म त के देख्छु भने उहाँ त प्रतिपक्षको रूपमा देख्छु क्या, एउटा कुशल
प्रथम प्रतिपक्षी बन्न सक्छन् संसदीयको?
होइन, प्रथम बन्लान्, द्वितीय प्रतिपक्ष, सत्तापक्ष होइन कि प्रतिपक्षमा रहेर सरकारको खबरदारी गर्ने र अर्को पटकको चुनावमा चाहिँ फेरि हर्क साम्पाङको पार्टीले जनमत बढाएर फेरि सत्तापछि नबन्ला भनेर भन्न सकिएन। तर यही चुनावपछि चाहिँ, यो चुनावपछि चाहिँ बालेन्द्र शाह निर्विकल्प भए के,
होइन, योभन्दा ठ्याक्कै अगाडि तपाईँले धेरै ठाउँमा उम्मेदवारी उठाउन सक्नु भएन भन्दै गर्दाखेरि त्यो आधा विफल भयो भन्ने कुरा गर्दै गर्दाखेरि त नेकपाले 165 ठाउँमा हेर्ने हो भने 164 ठाउँमा उहाँहरूले उम्मेदवारी उठाउनु भयो। अब के उहाँहरूलाई चाहिँ एउटा सक्षम पार्टी हो है, विकासको पक्षमा देशको पक्षमा भन्न सकिएला?
त्यो होइन, त्यो रूपले मात्रै होइन, उम्मेदवारी उठाउँदैमा पनि होइन। जस्तै के हुँदो रहेछ भने अब यो चियाको कपमा अब यो आधा कप चिया बाँकी छ, हामीले यसलाई चाहिँ आधा खाली भन्ने कि आधा भरिएको भन्ने भन्दाखेरि आधा त भरिएको हो नि, पोजिटिभ सोचौँ न, आधा खाली किन भन्ने, आधा भरिएको छ नि त। हर्क साम्पाङको चाहिँ 110 सिटमा मात्रै उठाउनु भयो, यस कारणले पनि उहाँको पार्टीले पहिलो पार्टी बन्छ, सरकारमा चाहिँ गएर प्रधानमन्त्री नै बन्छ भनेर मैले भनिनँ। तर अब रासोपाले चाहिँ 164 भन्नुभयो, एक ठाउँमा चाहिँ नभएपछि 164 मात्रै होइन, अर्को 163 भनौँ न, फेरि चाहिँ महावीर पुनको निर्वाचन क्षेत्रमा पनि महावीर पुनलाई समर्थन गरिएछ होइन। चुनावसम्ममा एक दुईवटा अरू सिटमा पनि तलमाथि होला होइन। तर देशको जनमतलाई हेर्ने हो हामीले हेर्दा भन्दा हामी त स्वतन्त्र रूपमा विश्लेषण गर्ने नै हो होइन। हुन सक्थ्यो भने त हाम्रो मन त हर्क साम्पाङलाई को श्रम संस्कृति पार्टीलाई एक नम्बर पार्टी बनिदियोस् भन्ने हामी चाहिँ कामना गर्थ्यौँ होला नि त। हामीले कामना मात्रै गरेर त पुग्दैन, पार्टीको तयारी नै हुनु पर्यो, उम्मेदवारी पनि उठ्नु पर्यो, मिहिनेत पनि पुग्नु पर्यो, टिमवर्क पनि पुग्नु पर्यो। हर्क साम्पाङको टिम चाहिँ अलिकति कोर टिम अलिक थोरै होइन
होइन, पार्टी यति बेला अब दर्ता भएको पनि त भर्खर 3-4 महिना भयो, रासोपा त भयो होला केही वर्ष।
हो, त्यही भएर फेरि रासोपा अगाडि नै हो। त्यसपछि फेरि रासोपामा त रवि लामिछाने अथवा रासोपाको विगतदेखिको अनुभव उहाँको चाहिँ टिम छ, त्यसमा फेरि बालेनको टिम आएर मिसिएको छ होइन। तर अहिलेको तपाईँको हिमाल पहाड तराई, विशेष गरी म त हेर्नुहोस् तराईको जिल्ला भर्खरै अघिल्लो हप्ता घुम्न गएको थिएँ, 10-8वटा जिल्ला चाहिँ घुमफिर गरियो, अरू जिल्लामा साथीहरू जानुभयो होइन। करिब करिब चाहिँ 30-40वटा जिल्लाको सर्वेक्षण गर्दाखेरि त तराई त जुरुक्कै चाहिँ उठेको छ, जुरुक्कै बलेको छ, बालेन ठ्याप्पै बालेन पछि, रविको भन्दा पनि बालेनको क्रेज देखेर होइन।
होइन, अब त रासोपा त बालेनको पार्टी हो जस्तो देखियो होइन,
त्यो होइन, तपाईँले के हेर्नु पर्यो भने मेसीले धेरै गोल गर्थे, राम्रो खेलाडी हुन्। मेसीले फुटबलमा गोल गर्दै गर्दाखेरि मेसी एक्लैले को कारणले गर्दाखेरि त्यो गोल भएको होइन क्या, त्यहाँ त होल टिम सुन न, त्यो हो ठिक छ, ठिक छ, ठिक छ।
तर हाइलाइटमा त मेसी हुन्छन् नि सर, हाइलाइटमा मेसी हुन्छन् र त्यस्तै गरी बालेन्द्र शाह पनि राष्ट्रसभामा हाइलाइटमा आए, रवि गुमनाम भए भन्छन् धेरैले।
अहिलेको चुनावमा सुन्नु सुन्नु, रासोपामा को मेसी नै मानिदिनु बालेन शाहलाई भने रोनाल्डो त फेरि चाहिँ रवि लामिछाने नै हो नि त।
रवि नै हो
सारा तयारी गर्ने होइन, एउटा फुटबल क्लबको म्यानेजर, सारा फुटबल क्लबको चाहिँ टिम बनाउने, त्यो टिमको कोअर्डिनेटरको पनि भूमिका त्यत्तिकै हुन्छ नि त होइन।
टिम क्याप्टेन भनौँ न सर, बरु टिम क्याप्टेन होइन। होइन, अब यो एउटा फेरि बजारमा अहिले चर्चा चाहिँ राष्ट्रसभाभित्रको चर्चा चाहिँ के छ भने झापा 5 यति बेला जसरी राजनीतिक अहिले यो चुनावको केन्द्रबिन्दु बनिरहेको छ, विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिले बालेन शाहको चर्चा हुँदै गर्दाखेरि नि अब रवि लामिछानेले एउटा यस्तो कठोर निर्णय लियो, एउटा रणनीतिक शैलीले अगाडि बढ्यो, जसले गर्दा बालेन्द्र शाहको त्यो मन पराउने क्रेजहरू राष्ट्रसभामा ताने र झापा 5बाट बालेन शाहलाई पत्ता साफ गर्नको लागि रविले त्यहाँ पठाए भन्ने साइडबाट पनि हेरिन थाल्यो कि सर, यो हो
भावी प्रधानमन्त्री बालेन शाह, ठिक छ। सुन्नु, यसमा रवि लामिछानेको कुरा के हो, रवि लामिछानेको विचार के हो, तपाईँलाई म स्पष्ट भनिदिन्छु। रवि लामिछानेमाथि आधा दर्जन मुद्दा छ हो, 5वटा त जिल्लामै छन् होइन, 5 दिन त्यहाँ तारिक धाउनै पर्यो।
होइन, अमेरिकामा पनि छन् मुद्दा त सर उहाँविरुद्ध
सुन्नु न, यहाँ सुन्नु न, अमेरिकाको मुद्दाको कुनै यहाँ तारिक कुनै यहाँ चाहिँ अहिले छैन कि चाहिँ त्यो सकिसक्यो होला के भयो त्यो होइन होइन, त्यो रवि लामिछानेले जवाफ दिला, ठिक छ, त्यसको आफ्नै नियमअनुसार हुन्छ त।
होइन, ओपन छ सर अझै पनि त्यो केही दुईटा मुद्दा
अनि तपाईँको 5वटा जिल्लामा मुद्दा छ, 5 दिन त्यही तारिक धाउनु पर्यो। उच्च अदालतमा मुद्दा छ, सर्वोच्चमा पनि छ। करिब करिब एक महिनामा 15 दिन चाहिँ रवि लामिछाने कहाँ जानुपर्छ? अदालत धाउनुपर्छ। त्यो पनि एउटा जिल्लाको होइन, फरक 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 जिल्लाको।
रासोपाको सभापतिको
अब 5वटा जिल्लामा उच्च अदालतमा सर्वोच्च अदालतमा मुद्दा धाउँदा धाउँदै एक महिनामा 15 दिन मुद्दा धाउनुपर्छ हो, मुद्दा सकिया छैन नि, बिचरा दिन्छ नि।
तारिफ आउनु पर्यो।
अनि महिनाको 15 दिन तारिक धाउनु पर्ने जाने मान्छेले प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो पद सञ्चालन गर्न गाह्रो हुन्छ।
होइन, कानुन सम्मत उहाँ त प्रधानमन्त्री बन्न
त्यो अलिकति वैधानिक हुँदैन। सुन्नु न, त्यो ती दोषबाट मुक्त नभइकन म प्रधानमन्त्री बन्नु उचित हुँदैन भनेरै रवि लामिछानेले स्वयं 5 मिनटको डायलगमा चाहिँ हामी चाहिँ कुरा गरेर चाहिँ हामी सँगै जाने वातावरण भयो भनेको छ। रवि लामिछाने स्वयंको चाहनाले रवि लामिछानेले अगाडि सारेको हो त बालेनलाई,
भनेपछि त्यो जुन प्रकारले मान्छेले विश्लेषण गरिरहेछन् रविले बालेनलाई सिद्धाउनको लागि त्यहाँ पठायो भन्ने त्यो गलत हो।
त्यो गलत हो नि। रवि रासोपाको त पार्टी सभापति नै रवि हुन्। पार्टी सभापति जहिले पनि चाहिँ नम्बर 1 हुन्छ नि, एक नम्बर पावरफुल त पार्टी सभापति हुन्छ। त्यसको चाहिँ नेतृत्वको प्रधानमन्त्री चलाउन को चाहिँ कुशल राम्रो भन्दाखेरि हिजो हर्क साम्पाङ धरानको मेयरमा सफल मेयर, बालेन शाह काठमाडौँकोमा चाहिँ सफल महानगरमा चाहिँ यत्रो काम गरेर काठमाडौँलाई चाहिँ अलिकति सुधार, केही सुधार, ठ्याक्कै काठमाडौँ चाहिँ भने जस्तो बनाए भन्ने त होइन, तर पुरानो 35-36 वर्ष काङ्ग्रेस एमाले माओवादीले शासन गर्दाको समयमा कुन हालत थियो काठमाडौँको राजधानीको, त्यसमा सुधार्न त 10 समय लाग्छ नि, 10 वर्ष लाग्ला नि त।
केही बालेनले गरे भन्ने चर्चा त हुन्छ, तर सर यति बेला नि अब
3-4 वर्षमा आवश्यक धेरै सुधार गरेर कम्तीमा बस्न लायक काठमाडौँ, हेर्न लायक काठमाडौँ, सुध्रिँदै गएको सुधारिँदै गएको काठमाडौँको रूपमा सफल प्रस्तुत दिइसकेपछि अब देशलाई नै त्यो मोडेलमा लैजानुपर्छ होइन। धरानमा भएको विकास सफलता होइन, धनगढीमा भएको चाहिँ सफलता, काठमाडौँको सफलता होइन।
होइन, गरेकोलाई त गरेको भन्नुपर्छ सर। जस्तो मैले यहाँलाई अलिकति जोडेँ, यो जनतालाई अपडेट पनि हो।
अघि हामीले कुरा गऱ्यौँ नि, आधा ग्लास भरिएको छ भने आधा खाली छ भनेर हामी चाहिँ कमेन्ट नगरौँ न, आधा भरियो अब अर्को आधा पनि भरौँ न।
त्यही त सर, ठ्याक्कै अहिले यो महानगरकै कुरा गर्दै गर्दा, काठमाडौँ महानगरपालिकाकै कुरा गर्दै गर्दाखेरि अब यति बेला एमाले नेत्री सुनिता डङ्गरको नेतृत्वमा महानगर चलिरहँदाखेरि अब 70 वर्षभन्दा माथिको वृद्धहरूलाई चाहिँ घरमै गएर जुन प्रकारले उहाँहरूले स्वास्थ्य चेक जाँच गर्नेदेखि लिएर कुराहरू बढिरहेको छ नि, यसलाई पनि त फेरि गऱ्यो है त भन्नु पर्ला नि, होइन?
ए सर सुन्नु न, अनि के महानगरवासी सबैको घरमा पुगिसकेछन् अहिले?
गरेकोलाई गरेको भनिदिउँ कि के भन्नुहुन्छ?
खोइ हाम्रो टोल छिमेकमा त आएका छैनन्
होइन, त्यो आउँदैछन्, पहिला आउन दिउँ न, त्यस पछाडि खण्डन गरौँला नि त, होइन?
होइन। यस्तो हामी त के भन्छौँ भने नेपाल राज्यले जनताबाट कर लिएर जनताको सेवक बन्छु भन्ने जनप्रतिनिधिको यदि सम्प्रभु नेपाली जनताको सेवक सरकार हो भने सम्पूर्ण शिक्षा स्वास्थ्यको ग्यारेन्टी सरकारले लिइदिनुपर्छ।
के हो?
सम्पूर्ण शिक्षा र स्वास्थ्यको निःशुल्क, नत्र कर किन गर्ने, कर किन तिर्ने त?
देशको अर्थतन्त्रले धान्छ त्यसो गर्दा, देशको अर्थतन्त्रले धान्छ सर।
के हुन्छ भनेको 77वटा जिल्ला छ, 77वटा जिल्ला हस्पिटल होइन, अनि त्यसमा कति 10 जनाको डाक्टरले 1500 डाक्टर राखेर औषधि आवश्यक रूपमा चाहिँ सङ्कलन, एउटा स्वास्थ्यको ग्यारेन्टी विश्वका चाहिँ करिब करिब आधा विश्वमा चाहिँ स्वास्थ्य निःशुल्क छ त, अनि नेपालले नसक्ने होइन किन?
होइन, स्वास्थ्य निःशुल्क त नभनौँ सर। अमेरिका जस्तो देशमा पनि जसलाई राष्ट्रको विश्वको सबैभन्दा धनी सक्षम मुलुक भन्दै गर्दाखेरि त्यहाँ पनि उपचारको विधि फरक छ, अलिकति फरक छ नेपालमा भन्दा, तर त्यहाँ पनि उपचारको रकम तिर्नै पर्छ, होइन?
सुन्नु, पूर्ण सुन्नु न, जसको इन्सुरेन्स गर्छ त्यसको इन्सुरेन्सले कभर गरे हुन्छ
अब होइन, अब यसरी चर्चा हुँदै गर्दाखेरि नि सर, केही समय अगाडि मात्रै रासोपाका सभापति रवि लामिछानेले दिनुभएको अभिव्यक्तिहरू अहिले पनि छ्यापछ्याप्ती भेटिन्छ। उहाँले के भन्नुभएको छ भने, यदि म कसैबाट राजनीति सिक्न चाहन्छु भने र राजनीति सिकेर कसैलाई राजनीतिको गुरु मान्छु भने त्यो हर्क साम्पाङलाई मान्छु, म अरूलाई मान्दिनँ भनेर केही 2 देखि 3 वर्ष अगाडि उहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो। तर अहिले आएर उहाँहरूको धार नै फरक भयो सर। अहिले पनि हर्क साम्पाङले के भनिराख्नुहुन्छ भने उहाँहरूको र हाम्रो विचारधार नै फरक छ, उहाँहरू उहाँको बाटोबाट जाँदै हुनुहुन्छ, म मेरो बाटोबाट जाँदैछु, देशको लागि हाम्रो साझा एजेन्डा हुनुपर्छ देश बनाउने भनेर अगाडि बढिरहनु भएको छ। फेरि यो बिचमा यिनीहरू मिल्न सकेनन् भनेर हर्क साम्पाङलाई गाली गरिरहेछन्, यसमा यहाँले कुनै तुक देख्नुहुन्छ तपाईँले?
होइन। यस्तो हो, जस्तै राजनीति पार्टी र भनेको सुन्नु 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 न, राजनीतिक पार्टी सुन्नु, राजनीतिक पार्टीको निर्माण कसरी हुन्छ भने राजनीतिक विचारधाराबाट हुन्छ।
मिल्नुपर्ने एजेन्डा के छ? के एजेन्डा मिल्छ? किन मिल्नुपर्ने?
कुनै राइटिस्ट होलान्, कुनै डेमोक्रेटिक होलान्, कुनै लेफ्टिस्ट होलान् होइन, समाजवादी धारका होलान्, कोही मिडल इस्ट हुन्छन् होइन।
होइन, नेपाललाई आवश्यक के हो भन्नेमा भर पर्नुपर्ने होला नि त।
होइन होइन आवश्यक के हो भने राजनीतिक पार्टी सुन्नु न, राजनीतिक पार्टीको निर्माण भनेको समान विचार हुने समूहहरूबाट मिलेर बन्ने हो।
फेरि विचारधाराले देश बनेर सर आजसम्म।
जस्तै कम्युनिस्टहरू र काङ्ग्रेसको विचारधारा फरक होला नि। पुँजीवादलाई मान्ने र समाजवादलाई मान्नेको चाहिँ विचारधारा फरक हुनसक्छ। कुनैको मिक्स इकोनोमी पनि हुन्छ, होइन?
देशको आवश्यकता के हो भन्ने चाहिँ के हो बुझ्नु पर्यो होला नि पहिला सर।
होइन, देशको आवश्यकता भनेको के हो भन्दा देशको आवश्यकता भनेकै जनताको आवश्यकता, देशको शान्ति सुरक्षा, शिक्षा, स्वास्थ्य, होइन, सामाजिक सुरक्षा र वेलफेयर स्टेट, यति त हो। तपाईँले अहिले भन्नुभयो के अमेरिका जस्तो विकसित देशमा पनि स्वास्थ्यको एउटा नीति छ, जसले इन्सुरेन्स गरेको हुन्छ त्यसको होल कभर हुन्छ, इन्सुरेन्स नगर्नेहरूको स्वास्थ्य चाहिँ महँगो छ। तपाईँले भन्न खोज्नु भएको त्यही हो। किन भन्दा अमेरिका सुन्नु सुन्नु हो पछि पे गर्ने होइन।
होइन, उपचार गरिसके पछाडि पनि रकम पे गर्न मिल्ने अवस्थासम्म छ त्यहाँ पनि।
अब त्यो भनेको त्यो पुँजीवाद विचारधाराको डेमोक्रेसी अपनाउने देश हो अमेरिका। तपाईँलाई मैले भनिदिउँ, अहिले विश्वको आधा देश जति पनि करिब करिब 100वटा हाराहारी 100वटा देशमा स्वास्थ्य निःशुल्क छ। तपाईँलाई म भन्छु, नेपालमा म मेरो स्वास्थ्य विज्ञ त होइन म, होइन, तर मैले त्यस्तो देशहरू, त्यस्तो प्रणालीहरू, त्यस्तो स्वास्थ्य नीतिहरू हेरेको छु कि तपाईँलाई नेपालको बजेटको 25% चाहिँ नेपालको जुन कर उठ्छ नि, जनताले तिरेको हो नि कर त, 25% चाहिँ के गरौँ भने वेलफेयर स्टेटको लागि छुट्याउँ। 75% अरू कामको लागि गर खर्च, विकासको रोड बनाउन, पुल बनाउन अथवा तलब खान, अरू विकास निर्माणमा लगाउँ। 25% चाहिँ वेलफेयरमा चाहिँ छुट्याउँ। त्यो 25%ले कम्तीमा पनि नेपालमा 1 रुपियाँ पनि नलिकन सम्पूर्ण नेपाली जनताको उपचार गर्न सकिन्छ। त्यसलाई चाहिँ एउटा चाहिँ बिमा पोलिसी लागू गरिदिउँ। जनताले कर तिर्छ नि त, जनताले बिमाको पैसा तिर्छ होइन, प्रत्येक नागरिकले तिर्छ र कमजोर विपन्नलाई सरकारले सब्सिडी दिन्छ र शिक्षा पनि 1 रुपियाँ पनि नलिकन चाहिँ सम्पूर्ण यो दुईटा कुरा गर्न सकिन्छ। अर्को भनेको वेलफेयर स्टेटको काम गर्ने भने सोसल सामाजिक सुरक्षा। त्यो भनेको अब कर तिर्छ भनेर 60, 70, 80 वर्षको वृद्धले त काम पनि गर्न नसक्ला, कर पनि तिर्न नसक्ला। रिटायर्ड लाइफमा कर्मचारीले काम गर्न नसक्ला, रिटायर्ड लाइफमा किसानले खेतबारीमा काम गर्न नसकेला, तिनीहरूलाई चाहिँ एउटा चाहिँ सामाजिक सुरक्षा, यो तिनवटै कुरा दिन सकिन्छ। मात्रै 25% त नागरिकको लागि, त्यही नागरिकले तिरेको कर 100%मा 25% नागरिकलाई फिर्ता देऊ न, पुग्यो त। अनि नागरिकबाट कर उठाउने, नेता मोटाउने, भ्रष्टाचार गर्ने, बिल्डिङ बनाउने, होइन, कार चढ्ने, महँगा गाडी, अनि जनतालाई चाहिँ स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने, पढ्नको लागि नपाउने, गरिबले पढ्न नपाउने, मध्यमवर्गीयले पढ्न नपाउने, धनीका छोरा र नेताका छोरा मात्रै देशको ठुला ठुला स्कुल कलेजमा पढ्ने, ठुला हस्पिटलमा उपचार गर्ने, विदेशमा समेत उपचार गरेर गर्ने, त्यतिले नपुगेर धनी मानिका छोरा मात्रै विदेशमा गएर चाहिँ व्यापार व्यवसायी बन्ने त। यो नीतिले त आज देश चाहिँ यो अहिलेको चाहिँ आर्थिक विपन्नता, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै रूपमा ध्वस्त हुँदै गएको त। नेपाली जनताले तिरेको कर, तपाईँले तिरेको कर, मैले तिरेको कर 100मा 25% चाहिँ वेलफेयरको लागि छुट्याइदिउँ।
होइन, ठिक छ, त्यो तपाईँले भनिहाल्नुभयो।
त्यति त मलाई, म स्वास्थ्य विज्ञ नभए पनि, स्वास्थ्यको चाहिँ नीति निर्माता नभए पनि म कानुन पढेको व्यक्तिलाई थाहा छ
होइन, ठिक छ। अब
भनेदेखि त्यतिको कम्तीमा त्यति काम चाहिँ नेपालले, नेपालको सरकार, आउँदो सरकार, नयाँ वैकल्पिक राजनीतिक शक्तिले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, सामाजिक सुरक्षा, रिटायर्ड लाइफमा, वृद्ध अवस्थामा र देशको शान्ति सुरक्षा, अमन चयन, विधिको शासन, कानुनको शासन लागू गरिदियोस्, रुल अफ ल हुनु पर्यो, होइन, गुड गभर्नेन्स हुनु पर्यो, सुशासन चाहियो। यति त हो नेपाली जनताको माग।
ठिक छ, तपाईँले यो जुन कुराहरू भन्नुभयो, हर्क साम्पाङले आफ्नो एजेन्डा सुनाउँदै गर्दा उहाँले केसम्म भन्नुभयो भने स्वास्थ्यमा, शिक्षामा सहुलियत रूपमा अगाडि बढाउन गर्न सकिन्छ। जस्तो एक प्रकारले भन्यो भने सामुदायिक हाम्रो सरकारी स्कुलहरूलाई चाहिँ अब्बल बनाउने पक्षमा काम गर्न सकिन्छ भन्ने कुराहरू उहाँले यो शिक्षा स्वास्थ्य तपाईँले जोड्दै गर्दा यो कुरामा धेरै कुराहरू हर्क साम्पाङले त आफ्नो भिजन प्रस्तुत गर्नुभएको छ। यस्तै गरी अब भावी प्रधानमन्त्री भनिएका रासोपाका बालेन्द्र शाह लगायत रासोपाले पनि यो कुराहरूलाई अगाडि ल्याइदियो भने जनताले झन् बढी विश्वास गर्ने एउटा माहौल बन्थ्यो होला, होइन?
तपाईँलाई म एउटा सानो उदाहरण दिएँ। बालेन शाह चाहिँ काठमाडौँको मेयर भइसकेपछि करिब करिब 30,000 सामान्य नागरिकका छोराछोरीहरूले काठमाडौँमा निःशुल्क पढ्न पाएका छन्। 10% 20% प्राइभेट हेर्नुहोस्, प्राइभेट कलेज उनीहरूले चाहिँ स्कलरसिप दिनुपर्ने हुन्छ नि। तपाईँको सबै सरकारीदेखि निजी अस्पतालहरूमा निःशुल्क स्वास्थ्य, त्यो चाहिँ कोटा थियो। Why not हामी चाहिँ यो सबै नेपाली नागरिकलाई होइन निःशुल्क शिक्षा र स्वास्थ्य दिने? त्यो भनेको कहीँबाट ल्याएर नेताको घर बेचेर बारी बेचेर ल्याएर देऊ भने होइन नि, विदेशबाट मागेर भिख मागेर ल्याऊ पनि भनेको छैन। नेपाली जनताले तिरेको कर को केही निश्चित प्रतिशत चाहिँ छुट्याएर, तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा सिगरेटमा नेपाल सरकारले 8-10 रुपियाँ चाहिँ ट्याक्स लिन्छ एक खिल्ली सिगरेटमा। तपाईँले कुनै नागरिकले खाने 20 रुपियाँको चुरोटमा 8-10 रुपियाँ त नेपाली जनताले कर तिरेको हुन्छ। त्यो 10 रुपियाँ चाहिँ तिरेको कर मध्ये 25% चाहिँ क्यान्सर हस्पिटललाई छुटाउन सकिँदैन। एउटा गाडी खरिद गरेर ल्याउँदा 5-6 लाख पर्ने चाहिँ अल्टो चाहिँ कार चाहिँ इन्डियाबाट, कार ट्याक्सी इन्डियाबाट किनेर ल्याउँदाखेरि 14 लाख रुपियाँ एउटा गाडी किन्ने मान्छेले 14 लाख रुपियाँ चाहिँ ऋण लिएर सरकारलाई कर बुझाउँछ। भनेदेखि 14 लाखको 3.5 लाख रुपियाँ त्यो शिक्षा र निःशुल्क शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको लागि छुट्याउन नसक्ने। 1 लिटर बियरमा करिब करिब 375 रुपियाँ चाहिँ 250देखि 300 रुपियाँ चाहिँ कर लिन्छ सरकारले एक बोतल बियरमा। विदेशतिर चाहिँ कोका कोला र बियर करिब करिब चाहिँ एउटै एउटै रेट हुन्छ, नेपालमा होइन सिगरेट र चाहिँ रक्सीको भाउ प्रत्येक आर्थिक वर्षमा कर बढाएको हुन्छ। कर बढाऊ, कर लियो, कर नीति के हुनु पर्यो भन्दाखेरि त्यसको केही प्रतिशत त जनताको कल्याणकारी काममा खर्च गर्नु पर्यो नि। कर लिने अनि कर्मचारीहरू को धेरै भर्तीको आवश्यक भन्दा धेरै भर्ती गरेर तलब खुवाउन नसक्ने, नेताहरू भ्रष्टाचार गर्ने, कमिसन लिने, अनि एउटा पुल बनाउनु पर्यो, एउटा बाटो बनाउनु पर्यो, एउटा चाहिँ शिक्षा स्वास्थ्यको काम गर्नु पर्यो भने अनि कमिसनै कमिसनको खेल हुने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, अनि देश पनि डुबाउने, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, अनि जनता जति युवा जति विदेश जानुपर्ने, नेतालाई चाहिँ कर तिर्ने, देशलाई कर तिर्ने, शिक्षा नि निःशुल्क नपाइने, स्वास्थ्य नि नपाइने, सामाजिक सुरक्षा छैन, शान्ति सुरक्षा छैन, रोजगारी छैन, अनि जनता जति चाहिँ कर्णालीका जनता, सुदूरपश्चिमका जनता भारतमा जानुपर्ने बहादुर बन्न, श्रम गर्नलाई, अनि 60 डिग्रीको घामदेखि दुबई कतार चाहिँ खाडी राष्ट्रमादेखि लिएर चाहिँ पढ्नको लागि युरोप अमेरिका समेत पैसा तिरेर जनता जति नागरिक जति पलायन हुनुपर्ने। अनि यस्ता चाहिँ डेट एक्सपायर, यस्ता असफल नालायक नेताहरूलाई अनि यी दल र यी पार्टीका नेताहरूलाई फेरि पनि सांसद पुनर्स्थापना भन्दै फेरि सरकारमा आउने रे, फेरि चुनाव उठेर अहिलेको संसदमा। अब यी असफल र नालायक नेताहरू, यो 36 वर्षमा असफल भएका नेताहरू, फेल भएका नेताहरू, डेट एक्सपायर नेताहरू, भ्रष्ट नेताहरू, नालायक नेताहरूलाई अब no not again, enough is enough भन्ने छानी छानी जुन जुन चुनाव क्षेत्रबाट उठेका छन् सबलाई हराउने। बरु के गर्ने भने रासोपालाई भोट दिन मन रासोपालाई दिने, घन्टीलाई दिने, बालेनलाई मनपर्नेले बालेनलाई सपोर्ट गर्ने, रवि मनपर्नेले रवि सपोर्ट गर्ने, बरु हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई भोट हालौँ, उसका उम्मेदवारलाई, कुलमान घिसिङका पार्टीलाई भोट हालौँ, नयाँ नयाँ अरू पार्टी पनि आएछ सपोर्ट गरौँ। तर असफल भइसकेका, डेट एक्सपायर भइसकेका, परीक्षण भइसकेका नेताहरूलाई चाहिँ यसपालिको चुनावबाट बिदाबादी गर्ने हो। नेपाली जनताको जनमत त्यो छ।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार यहाँलाई।